सालदेखि खोखो प्रतियोगिताको खेल सुरु नेपालमा भयो र 2065 सालमा राष्ट्रिय खेलकुदको रूपमा खोखो खेलले पहिचान पायो र राष्ट्रिय खेल खेलाइयो। त्यहाँबाट निरन्तर रूपमा यो खोखो खेल जुन नेपालको पहिचान बनाएको छ, त्यही पहिचानको स्वरूप आज उदाहरणीय रूपमा ठाकुरबाबामा पनि राष्ट्रिय स्तरका, अन्तर्राष्ट्रिय स्तरका खेलाडी साथीहरू जुन उत्पादित हुनुभएको छ, ठाकुरबाबा नगरपालिका लगायत यहाँका अभिभावकजीहरू, खेलकुद प्रेमी साथीहरू सबैलाई हृदयदेखि नमनसहितको धन्यवाद दिन चाहन्छु। किन खेल मात्रै यस्तो चिज हो जसले हरेक क्षेत्रमा चाहिँ समाजको रूपान्तर गर्छ। खेलले खेलाडीको चाहिँ स्वास्थ्यलाई मात्रै तन्दुरुस्त गर्ने होइन, मानसिक रूपमा पनि परिवर्तन गर्छ, शिक्षा क्षेत्रलाई पनि परिवर्तन गर्छ, आर्थिक रूपलाई पनि परिवर्तन गर्छ र सोचमा पनि केही गर्नुपर्छ, समाजलाई रूपान्तर गर्ने पहिलो कर्तव्य खेलाडीको भन्ने त्यो भावनाको विकास पनि गर्छ। त्यसकारण खेलाडी साथीहरू, तपाईँहरू अनुशासनको पात्र पनि हो, चरित्र निर्माण गर्ने पात्र पनि हो, समाजलाई सही ट्र्याकतिर, समाजमा कुलतमा लागेका युवाहरूलाई चाहिँ सही ट्र्याकमा ल्याउने तपाईँहरूको पहिलो दायित्व पनि हो। त्यसकारण यो खेल क्षेत्रलाई मुलुकले ठुलो प्राथमिकताको रूपमा अगाडि बढाएको छ। जति खेलाडी साथीहरूलाई चाहिँ राज्यले सहुलियत दिनुपर्ने हो, सुविधा दिनुपर्ने हो, त्यो चाहिँ अझै यद्यपि अझै पनि दिन सकिरहेको अवस्था छैन। तैपनि राज्यको लगानी छ, त्यो थोरै लगानीलाई पनि राम्ररी खेलाडी खेल प्रशिक्षक साथीहरूले सदुपयोग गरेर जुन खेललाई चाहिँ एउटा नेपालको पहिचान बनाउने वातावरण सिर्जना गर्नुभएको छ, तपाईँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारणले यो खेललाई मानसिक विकाससँग जोड्न सकिन्छ। यसले मानसिक र स्वास्थ्य सबैलाई सुधार ल्याउने काम गर्छ। साथसाथै यसले तनावग्रस्त भएका नागरिकहरूलाई शीतलता प्राप्त पनि गर्छ। यसले आत्मविश्वास पनि बढाउँछ। त्यसैले खेल समाजको महत्त्वपूर्ण पाटो भन्ने हामी सबै नागरिकले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसैले खेलले एउटा सामाजिक सिपमा पनि यसले नेतृत्व गर्छ। खेलकुदमा भाग लिँदै गर्दा युवाहरूको टोलीमा जो काम गर्न र साथीहरू चाहिँ सहयोगी स्वभावका हुन्छ, कुनै सामाजिक क्षेत्रमा चाहिँ सामूहिक सहयोग गर्नुपर्ने अवसर आइपर्यो भने त्यहाँ खेलाडी साथीहरू सबभन्दा पहिलो अग्रसरता भएको देखिन्छ। त्यसकारण खेलाडी साथीहरूको त्यो दायित्व पनि हो भन्ने यसको उद्देश्य हो भन्ने मलाई लाग्छ। अर्को प्रतिस्पर्धात्मक भावना, खेल क्षेत्रले खेल मैदानमा जुन किसिमको एउटा कम्पिटिसन प्रतिस्पर्धा एकले अर्कोलाई हार र जितमा चाहिँ परिणाम त ल्याउँछ, जब खेलबाट बाहिरिएपछि जुन एउटा आत्मीयता, जुन खेल मैदानको प्रतिस्पर्धालाई तुरुन्तै बिर्सिएर चाहिँ जो मनोभावनाको विकास र खेल क्षेत्रको विकास, खेलाडी जित्ने पनि खेलाडी, हार्ने पनि खेलाडी, जो आत्मीयताको भावनाको विकास खेल क्षेत्रले मात्रै गर्न सक्छ, त्यो पनि खेलाडीको चाहिँ जिम्मेवारी र कर्तव्यभित्र पर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै अर्को आत्मविश्वास, अनुशासन र समय व्यवस्थापन। एउटा असल खेलाडीले उसले आफूलाई आत्मविश्वास जब मैदानमा जाँदै गर्दा र अन्य कुनै समाजका गतिविधि गर्दै गर्दा उसले आफूलाई कन्फिडेन्सका साथ प्रस्तुत हुने चाहिँ जमर्को गरिरहेको हुन्छ। साथसाथै मैले अनुशासित भएर अरू नागरिकभन्दा पृथक रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ भन्ने एउटा खेलाडीले त्यो चाहिँ जिम्मेवारीको अनुभूति गरेको हुन्छ। त्यही हिसाबले चाहिँ उसले खेल क्षेत्रमा होस्, खेल मैदानमा होस्, प्रशिक्षकसँग होस्, चाहे अन्य समाजको नेतृत्ववर्गसँग होस्, एउटा अनुशासित र आफ्नो चाहिँ चरित्र निर्माण गरेको हुन्छ। साथसाथै उसले खेल क्षेत्रमा लागेको कारणले उसले आफ्नो जीवनको महत्त्व र आफ्नो समयको महत्त्व र समयको व्यवस्थापन गर्ने पनि उसले चाहिँ राम्रो ज्ञान प्राप्त गरेको हुन्छ एउटा राम्रो खेलाडी। यी सबैका बावजुद खेल क्षेत्रमा जसले यी सबै चरित्र निर्माण गरेको हुन्छ त्यसले आफ्नो समाजको, आफ्नो टोलको, आफ्नो बस्तीको, आफ्नो अभिभावकको र आफ्नो पालिकाको र आफ्नो जिल्लाको, आफ्नो चाहिँ राष्ट्रको नाम चाहिँ उच्च स्थानमा चाहिँ लेखाउने प्रयास पनि गरेको हुन्छ। त्यही सन्दर्भमा केही ठाकुर बाबा बसोबास गर्ने खेलाडी साथीहरूले पनि नेपालको अग्रस्थानमा चाहिँ नाम लेखाउने तपाईँहरूले जुन अवसर प्राप्त गर्नुभएको छ, अझ पनि त्योभन्दा बढी अन्तर्राष्ट्रिय क्षेत्रमा बर्दिया जिल्लाको ठाकुर बाबा नगरपालिका पर्यटकीय क्षेत्रले पनि अगाडि, अन्य कृषि क्षेत्रमा अगाडि र नदी नाला वन जङ्गलको हिसाबले पनि अगाडि र खेलकुद क्षेत्रमा पनि अगाडि छ भन्ने तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना दिन चाहन्छु। साथसाथै खेलाडी साथीहरू जुन आफ्नो चाहिँ यो राष्ट्रिय खेलकुद जुन भर्खरै सम्पन्न भयो, त्यो खेलकुदमा पनि तपाईँहरूले राम्रो प्रतिभा देखाएर आफ्नो पहिचान बनाउनु भएको छ, आफ्नो नाम र आफ्नो ठाउँको नाम स्थापित गर्नुभएको छ, आफ्नो देशको नाम उच्च राख्नु भएको छ। त्यही अनुरूपले यो ठाकुर बाबा नगरपालिकामा हुन गइरहेको आजदेखि सुरु हुने खोखो गेमलाई तपाईँहरूले एउटा सफल नागरिक बन्नका लागि आफूले गर्नुपर्ने जिम्मेवारी र खेल क्षेत्रमा त देखाउनु पर्ने प्रतिभा र समाजमा देखाउनु पर्ने समाजले के खेल खोखो खेल जुन नेपालबाट प्रशिक्षकको रूपमा आउनुभएको छ र जो नेपालबाटै खोखोको चाहिँ नेतृत्व गर्ने राष्ट्र खोखो महासङ्घको चाहिँ अध्यक्ष महासचिव आउनु भएको छ, उहाँको अगाडि पनि यो ठाकुर बाबा नगरपालिकावासीका खोखो खेलाडीहरूले शिर उच्च हुने गरी खेलाडी होस् त ठाकुर बाबाको जस्तो अनुशासित खेलाडी, प्रतिभाशाली खेलाडी, चरित्रवान खेलाडी भन्ने एउटा पहिचान दिनुहुनेछ। र त्यसका साथसाथै जुन 5वटा टिम यहाँ आएर खेल्ने जमर्को गरेको छ र उहाँहरूलाई पनि तपाईँहरूले परेको बसोबासको ठाउँमा होस्, खेल खेल्ने क्षेत्रमा होस्, अन्य जुनै दुविधामा पनि तपाईँहरूले सहयोग गर्नुहुनेछ। र यहाँको जनप्रतिनिधि र यहाँका खेलाडी, खेलप्रेमी साथीहरू र प्रशिक्षकजीहरू, पत्रकार साथीहरू सबैले आफ्नो क्षेत्रबाट बाहिरबाट आउनुभएका अतिथि खेलाडी साथीहरू, प्रशिक्षक साथीहरू र राष्ट्रिय नेतृत्व खेल क्षेत्रमा चाहिँ जुन सहभागी हुनुभएको छ सबैलाई सहयोग गर्नुहुनेछ भन्ने म एउटा जनप्रतिनिधिको हैसियतले सबैलाई निवेदन गर्न चाहन्छु। साथसाथै एकदमै स्वास्थ्य अवस्था नाजुक अवस्था भएको कारणले र भोलि बिहान 7:30 बजे लुम्बिनी प्रदेशमा मिटिङ भएको कारणले मैले तपाईँहरूको पूर्ण समय यहाँ बस्न सकेन, त्यसका लागि क्षमा प्रार्थी छु। र मेरा उद्घोषक मित्र सत्यबहादुर साईजीले कि जसरी पनि तपाईँ यहाँ आउनै पर्छ भनेर 23 गते उद्घाटन हुने खेललाई सारेर 24 गते उद्घाटन गर्ने चाहिँ प्रयास गर्नुभयो र जुन किसिमले लुम्बिनी प्रदेशको सामाजिक विकास मन्त्रीको हैसियतले जुन महत्त्व दिनुभएको छ त्यसको अपमान गर्ने छैन र यो खेल क्षेत्रमा मैले गर्ने पूर्ण सहयोग गर्नेछु भन्ने प्रतिबद्धताका साथ र खेलकुदमा लाग्नुहुने सम्पूर्णलाई मेरो अनुरोध छ, जीवनशैलीलाई परिवर्तन गर्नु छ भने अनुशासित खेल र अनुशासित खेलाडी एउटा मानव जीवन निर्माण गर्न सक्छ। त्यसको चाहिँ संसारका पहिचानहरू छन्, संसारका उदाहरणहरू छन्, नेपालकै खेलाडीहरूको चाहिँ उदाहरण छ। एउटा सफल नागरिक बन्न सक्छ, एउटा सफल खेलाडी बन्न सक्छ, एउटा सफल शिक्षक बन्न सक्छ, एउटा सशक्त सफल चाहिँ पत्रकार बन्न सक्छ, एउटा सफल उच्च ओहदामा नेपाल सरकारको चाहिँ जब होल्डर बन्न सक्छ, एउटा सफल नेतृत्व बन्न सक्छ। त्यसकारण खेलमा जसले आफ्नो चरित्र निर्माणका साथसाथै प्रतिभा देखाउन सफल भयो, त्यो चाहिँ हरेक समाजमा चाहिँ उसको विज्ञापन खुलेको हुन्छ कि त्यो चाहिँ हरेक क्षेत्रमा चाहिँ उसको एडभान्स उसको चाहिँ विज्ञापन भइरहेको हुन्छ। त्यसले चाहिँ आफै विज्ञापन गर्नुपर्ने अवस्था सिर्जना हुँदैन। त्यसैले चाहिँ राम्रो काम गर्नका लागि हामीले चाहिँ राम्रो प्रयास गर्नुपर्छ र प्रयास गर्ने कोसिस गर्नुपर्छ भन्ने मलाई लाग्दछ। त्यस कारणले मात्रै समाजलाई रूपान्तरण गर्न सकिन्छ, त्यसलाई विकाससँग जोड्न सकिन्छ, त्यसलाई समृद्धिसँग जोड्न सकिन्छ, समाजका हरेक अङ्गमा चाहिँ जोड्न सकिन्छ भन्ने मलाई लागेको छ। त्यसै कारणले यहाँ बाहिरबाट आउनुभएका पाहुनाहरूलाई बसोबासको असहज परिस्थितिमा पनि तपाईँहरूले चाहिँ सहज अप्नाइदिनु हुनेछ र सहज रूपमा बसेर बर्दियाको पर्यटकीय क्षेत्रलाई पनि तपाईँहरूले महत्त्व दिएर भ्रमण गरेर जानुहुनेछ र केही कमी कमजोरी यही ठाकुर बाबामै बिर्सेर राम्रा यहाँका चाहिँ राम्रा कुराको चाहिँ तपाईँहरूले चाहिँ ज्ञानको रूपमा लिएर जानुहुनेछ र यो पर्यटकीय क्षेत्रलाई प्रचार प्रसारको रूपमा चाहिँ गरिदिनुहुनेछ भन्ने मैले जनप्रतिनिधिको हैसियतले तपाईँहरूको बिचमा निवेदन गर्न चाहन्छु। साथसाथै यो खेल पूर्ण रूपमा सफल हुनेछ र धाँधली रहित हुनेछ र सबै अनुशासित रूपमा चाहिँ सफल हुनेछ भन्ने तपाईँहरूको बिचमा मेरा भनाइहरू राख्दै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिँदै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।